स्थानीय तहको निर्वाचन अन्तर्गत मतगणना जारी छ। देशभरका 6 महानगरमध्ये अहिले काठमाडौँ, ललितपुर, भरतपुर, विराटनगर र पोखरा महानगरपालिकामा मतगणना भइरहेको छ। पोखरामा मतगणना सुरु भए पनि परिणाम आइसकेको छैन भने वीरगञ्जमा मतगणना नै सुरु हुन सकेको छैन। हालसम्म प्राप्त विवरण अनुसार एक महानगरमा स्वतन्त्र, दुई महानगरमा काङ्ग्रेस र एक महानगरमा माओवादी केन्द्रका उम्मेदवारले अग्रता लिएका छन्। यद्यपि यो अत्यन्तै प्रारम्भिक मत परिणाम हो। काठमाडौँ महानगरपालिकामा वडा नम्बर 1, 2 र 32 मा अहिले मतगणना जारी छ। जसअनुसार स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले अग्रता कायम गरेका छन्। उनलाई नेकपा एमालेका केशव स्थापितले पछ्याइरहेका छन् भने स्थापितलाई गठबन्धनकै उम्मेदवार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले पछ्याइरहेकी छिन्। उपमेयरमा एमालेकी सुनिता डंगोलले नेकपा एसका रामेश्वर श्रेष्ठभन्दा दोब्बर मतले अग्रता कायम गरेकी छिन्। त्यस्तै भरतपुर महानगरपालिकामा सुरुवातीमा एमालेका उम्मेदवार विजय सुवेदीले अग्रता कायम गरे पनि अहिले भने माओवादीकी उम्मेदवार रेणु दाहालले उछिनेकी छिन्। उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारीलाई राप्रपाकी हिमला गुरुङले पछ्याइरहेकी छिन्। भरतपुरमा काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एसको गठबन्धन छ। ललितपुरमा गठबन्धनका उम्मेदवार नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले अग्रता कायम गरेका छन्। उनलाई एमालेका हरिकृष्ण व्यञ्जनकारले पछ्याइरहेका छन्। उपमेयरमा एमालेकी मञ्जली शाक्यले अग्रता कायम गरेकी छिन् भने उनलाई माओवादीका बाबुराज बज्राचार्यले पछ्याइरहेका छन्। ललितपुरमा काङ्ग्रेस, माओवादी र नेकपा एसबीच चुनावी गठबन्धन छ। यस्तै विराटनगर महानगरपालिकामा काङ्ग्रेसका नागेश कोइरालाले अग्रता कायम गरेका छन्। उनलाई एमालेका सागर थापाले पछ्याइरहेका छन् भने उपमेयरमा एमालेकी शिल्पा कार्कीले अग्रता कायम गरेकी छिन्। उनलाई जसपाका अमरेन्द्र यादवले पछ्याइरहेका छन्। विराटनगरमा काङ्ग्रेस, एकीकृत समाजवादी, माओवादी केन्द्र र जसपा बीच चुनावी गठबन्धन छ।